नमस्ते, खरसाङ टाइम्समा तपाईहरु सबैजनालाई स्वागत गर्दछु। र आज टप 5 होइन टप 10 न्युजहरू लिएर तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरिदिइहाल्नुहोस्, ठुलो मन गरेर। तपाईको सब्स्क्राइबले हामीलाई मोटिभेसन मिल्छ। र किन टप 10 भन्दाखेरि चाहिँ आज चाहिँ न्युजहरू अलिअलि छोटकरीमा दिने गर्छु र यो चाहिँ छोटकरीमा दिएर चाहिँ टप 10 भएको हो, टप 5 को बदले। अब पहिलो न्युजपट्टि गइहाल्छु। आज अगमसिँह गिरीको जन्म जयन्ती परेको छ र यो जन्म जयन्तीको अवसरमा चाहिँ धेरैवटा ठाउँहरूमा सबैजनाले जन्म जयन्ती मनाएको देखियो। र त्यस्तै गरेर कालिम्पोङमा पनि हाम्रो कालिम्पोङको एमएलए रुदेन सादा लेप्चाज्यूले जन्म जयन्ती मनाएको देखियो र उहाँले अगमसिँह गिरीको शालिगमा फुलमाला चढाएर उहाँलाई श्रद्धाञ्जली दिनुभएको छ। साथसाथमा उहाँसँगै कालिम्पोङका अरू नेताहरूले पनि अगमसिँह गिरीलाई श्रद्धाञ्जली दिँदै सम्झना गरेको देखियो। र यस्तै गरेर अब दोस्रो नम्बर खबर चाहिँ इन्डियाज गट ल्याटेन्ट भन्ने एउटा कार्यक्रम युट्युबमा एकदमै पपुलर भइरहेछ आजभोलि। र यो कार्यक्रम चाहिँ स्पेसली हँसाउने कार्यक्रम जस्तो देखिन्छ देख्दाखेरि। र यही कार्यक्रममा चाहिँ हाम्रो सिक्किमको एकजना चेली पनि देखा परेकी छिन् र उहाँको नाम चाहिँ दिक्छेन केरुङ्गी लामा र उहाँलाई चाहिँ यो कार्यक्रममा देखा परेको छ र उहाँले यो कार्यक्रममा आफ्नो स्टोरी टेलिङ भनेर प्रस्तुति पनि दिनुभएको छ। यो एपिसोड युट्युबमा अभाइलेबल छ, तपाईहरुले पनि हेर्न सक्नुहुनेछ। र यस्तै गरेर तेस्रो नम्बर चाहिँ मिरिकबाट प्रसारण हुने हास्य कमेडी श्रृङ्खला आमुइनीमा चाहिँ नेपालका चर्चित एक्ट्रेस मेनुका प्रधानलाई पनि हामीले आउँदो एपिसोडमा देख्न सक्ने भएको छ। र यो आउँदो एपिसोड 44 नम्बरको एपिसोडमा चाहिँ उहाँलाई हामीले देख्न पाउने भएका छौँ। र यो न्युज हेर्दै गर्दाखेरि त्यो एपिसोड युट्युबमा आइ पनि सक्यो होला, तपाईहरुले युट्युबमा हेर्न सक्नुहुनेछ। र यस्तै प्रकारले नम्बर 4 खबर चाहिँ आज एउटा दुखद घटना घटेको छ। फर्मर प्राइम मिनिस्टर डाक्टर मनमोहन सिंहको निधन भएको छ र उहाँको निधनमा चाहिँ देशभरि श्रद्धाञ्जली दिने कार्यक्रम चलिरहेको नै छ। त्यसमध्ये उहाँलाई श्रद्धाञ्जली दिन प्रधानमन्त्री मोदी पनि पुग्नु भएको छ र उहाँको निधन चाहिँ 92 वर्षको उमेरमा भएको छ र उहाँलाई हामी सबैजनाले एकजना कुशल नेता, कुशल प्रधानमन्त्री अनि इकोनोमिस्ट भनेर पनि सम्झिन्छौँ। र यसरी नै पाँचौँ खबर, गोरामुमुले पनि आफ्नो सबै सङ्गठनहरू मिलेर अगमसिँह गिरीको जन्मजयन्ती भव्य तरिकाले मनाएको छ। गोरामुमु अनि जनचेतना सङ्घर्ष समितिको तत्वावधानमा अगमसिँह गिरीको जन्मजयन्ती भव्यताका साथ पालन गरेको खबर प्राप्त भएको छ। र अब अर्को न्युज 6 नम्बरको न्युजमा चाहिँ दार्जिलिङका एमएलए निरज जिम्बाजीले होम मिनिस्टर अमित शाहलाई एउटा पत्र लेख्नु भएको छ र यो पत्र चाहिँ हाम्रो गोर्खाहरूको समस्यालाई लिएर ट्राइपार्टाइट टक छिट्टै गरिदिया जाओस् भनेर रिक्वेस्ट गर्नु भएको छ। र उहाँले यो पनि भन्नुभएको छ कि 2021 देखि अड्केको यो ट्राइपार्टाइट टक अब गएर कन्टिन्यू होस् र हाम्रो गोर्खाहरूको समस्या समाधान होस् भनेर भन्नुभएको छ। र यसरी नै 7 नम्बर न्युजमा चाहिँ अहिले घडी जिटिए चिफ अनित थापा चाहिँ जयपुरमा आफ्नो फ्यामिलीसँग भ्रमणमा हुनुहुन्छ र यता भने उहाँले प्रेस कन्फरेन्स गर्छ भनेर हल्ला भएको बेलामा उहाँले आफ्नो सोसल मिडिया ह्यान्डलबाट यो अफवाह मात्र हो, म अहिले भ्रमणमा छु र मैले कुनै पनि प्रेस मिट गर्ने भनेको छुइनँ भनेर स्पष्टीकरण दिनुभएको छ। र यसरी नै 8 नम्बर खबरमा चाहिँ चिया बोनस र पर्जापट्टा विषयमा बृहत सामूहिक श्रमिक आन्दोलन गर्नुपर्छ भनेर माकपा नेता तथा भूतपूर्व राज्यसभा सांसद समन पाठकज्यूले भन्नुभएको छ। र उहाँले अरू के के भने एकचोटि तपाईहरू सुन्नुहोस्।
2023-24 को दार्जिलिङको चिया बगानको बोनस अहिलेसम्म पनि फाइनलाइज भएको छैन। तपाईँहरूलाई विदित भएकै हो, 16 नोभेम्बर यहाँ गभर्मेन्टले मन्त्रीको उपस्थितिमा एउटा ट्राइपार्टाइट मिटिङ बोलाएको थियो र त्यो ट्राइपार्टाइट मिटिङले स्पष्ट 20 दिनको टाइम मागेर 20 दिनमा यसलाई चूडान्त गर्ने, फाइनलाइज गर्ने उहाँहरूले आश्वासन दिनुभएको थियो। तर अहिलेसम्म यसको कुनै पहल गरिएको छैन र यो 20 दिन एक महिना अब नयाँ वर्ष आउनु आँटिसक्यो, अहिलेसम्म पनि कुनै त्यसको चूडान्त भएको छैन, त्यसको फाइनलाइज भएको छैन। र यदि गभर्मेन्ट र म्यानेजमेन्टले, मालिकहरूले यो सोध्छ भने कि यसरी लामो यसलाई खिचेर लगेर लामो उयो गरेर टाइम किल गर्ने पोलिसीमा गएको भने यो अत्यन्त दुर्भाग्यजनक हो। अनि यो पोलिसीले इन्डस्ट्रीमा हेल्दी रिलेसन डेभलप गर्दैन। साथसाथै अहिले जुन यो जमिनको इस्यु अल्टिमेटली घुमाएर फिराएर यदि रेफरेन्समा हेऱ्यौँ भने जुन अहिले सबतिर घुमिहिँदैछ त्यसको सब्जेक्टको रेफरेन्समा त्यही 5 डेसिमल नै हो, घुमाएर फिराएर त्यही कुरालाई यिनीहरू रेफरेन्स दिँदैछ। र हामीलाई के लाग्छ भने यो घुमाएर फिराएर वर्करलाई यस्तो प्रकारले फेरि पनि मिसगाइड गर्ने जुन पोलिसिस ल्याउँदैछ यो खुबै आपत्तिजनक छ। ठुलो युनियनहरूले पहल गर्नुपर्छ, ठुलो स्टेक होल्डरहरूले, र हामीले हाम्रो युनियनबाट मेमोरेन्डम दिएका छौँ, तर एउटा दुईवटा सिङ्गल युनियन एउटा जोइन्टली वर्कर्सको एउटा ठुलो समूहले, ठुलो मुद्दाले नै यो दुईवटा इस्युमा आन्दोलन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
र अब 9 नम्बर न्युज। 9 नम्बर न्युजमा चाहिँ आइसिडिएस कर्मीहरूको प्रमोसनको विषय धेरै अघिदेखि चलिरहेको छ र यसै सन्दर्भमा हाम्रो जिटिएका सभासद कल्पना प्रधानजीले आज केही खबर दिनुभएको छ। उहाँले के भन्नुभयो यस विषयमा एकचोटि सुन्नुहोस्।
आइसिडिएस डिपार्टको हेल्परदेखि वर्करको जुन चाहिँ छ प्रमोसनको रिजल्ट आउट है र प्रमोसनको कुराहरू र एक्जाम भए पश्चात जुलाई महिनामा हाम्रो आफ्टर एमपी इलेक्सन हाम्रो भाइभाहरू भयो र यो भाइभा भएर अब जुन चाहिँ यसको प्रोसेस एउटा अलिकति एउटा यसको लामो प्रकारकै प्रोसेस हुन्छ। अब एक्जाम दियो, रिजल्ट बनायो, सट्टै रिजल्ट आउट गर्ने यो हुँदैन, यो एउटा डिपार्टमेन्टल उयो हो, यसलाई हामीले यो गर्नुपर्छ। र यो एक्जाम हुनुभन्दा पहिलाको कुरा म भन्छु, यो एक्जाम तपाईँलाई थाहा भएकै कुरो हो, कति वर्ष बादमा सायदै मोर देन 15 इयर्स जस्तो लाग्छ मलाई, 15 देखि 16 वर्ष भयो होला यो एक्जामहरू भएको थिएन पहाडमा। र हाम्रो जब जिटिए भारतीय गोर्खा प्रजातन्त्री मोर्चाले बोर्ड गठन गरेपछि, यो जिटिए जब हाम्रो बोर्ड गठन भएपछि नै हाम्रा प्रमुख कार्यपाल श्रीमान हाम्रो अनरेबल चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाज्यूको पहलमा उहाँले यसलाई सर्वप्रथम एकदमै जोड दिएर सरकारसँग गएर यो धेरै वर्षदेखिको हाम्रो दिदीबहिनीहरूले 18 वर्षदेखि 19 वर्ष पनि भएको छ भन्ने सुनेको थिएँ, उनीहरूको प्रमोसन भएको थिएन र यसको निम्ति उहाँले पहल गरे। अनि पहल गर्दा फेरि ठिकै हाम्रो एक्जाम हुने बेलामा फेरि अर्को एउटा हामीलाई सूचना आइपुगेको थियो कि सेन्ट्रल गभर्मेन्टबाट पनि आइपुगेको थियो कि एचएस पास हुनुपर्छ, यो प्रमोसनको लागि पनि एचएस पास गरेकोले मात्र एक्जाम दिनु पाउँछ। र यसको लागि पनि यो एउटा यत्रो साल हाम्रो दिदीबहिनीले काम गरेको बादमा एउटा प्रमोसनको बेलामा यो खालको आउँदा फेरि हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले एकदमै यसलाई हामीले मिटिङमा राखिकन अनि म आफै एउटा डिपार्टमेन्ट अनि हाम्रो एक्जिक्युटिभ डाइरेक्टर उहाँलाई पनि लिएर उहाँले हामीलाई मिलाइदिएर अनि उहाँले चिठी लेखेर उहाँको आफ्नो व्यक्तिगत तर्फबाट चिठी लेखेर वेस्ट बेङ्गाल सरकारमा यो डिपार्टलाई लेखेर मिनिस्टरलाई सिएमलाई पनि लेखेर यसको डिपार्टमा चिठी लेखेर उहाँले यसलाई एकदमै मन्जुरी गराउन सक्नुभयो। हाम्रो एकदमै हामीलाई डिप्राइभ हुन्छौँ, हाम्रो यत्रो सालमा हाम्रो दिदीबहिनीले काम गरिरहेको थियो र यो काम गरेको जब प्रमोसन हुने बेलामा चाहिँ यो खालको नियमहरू आउँदा चाहिँ एकदमै हामीलाई दुःख लाग्यो, यहाँ यो चाहिँ एकदमै हामी सक्दैनौँ भनेर उहाँले यसको विषयमा रिक्वेस्ट गरिकन म पनि गएँ, हाम्रो डाइरेक्टरलाई भेटेँ कलकत्तामा अनि मिनिस्टरसँग नि भेट गरिकन हामीले यो रिल्याक्स जुन चाहिँ क्राइटेरिया थियो 12 पासलाई छोडेर 10 पासलाई नै हाम्रो जति पनि पुरानो हाम्रो दिदीबहिनीहरूले वर्क हेल्पर गरिरहेको छ उनीहरूको लागि चाहिँ एउटा छुट दियो, गभर्मेन्टबाट पनि एउटा चिठी आयो कि हामीलाई छुट दिने भयो र यसरी हाम्रो दिदीबहिनीले एउटा इक्जाम दिए र यो इक्जाम दिए पश्चात रिजल्टको लागि चाहिँ एउटा यसको समय छ, प्रोसेस छ, यसलाई इक्जाम दिएर यसलाई मिटिङ गरेर यसलाई सबै कुरो गरेर सबै छाँटकाट गरे होइन, र कहाँ कहाँ भ्याकेन्सी कति छ, कतिजनाले एप्लाई दिएको, यो सबै कुरो भइकन रिजल्ट र फेरि रिजल्ट हाम्रो आजभन्दा 2 महिना अगाडिदेखि नै हाम्रो भइसक्थ्यो, तर दुई दुईपल्ट प्रायः 3जना पिएस हाम्रो परिवर्तन भयो, तपाईँलाई पनि थाहा छ जिटिएको। र यसरी डिपार्टमेन्ट एडमिनिस्ट्रेटिभमा प्रिन्सिपल सेक्रेटरीको पनि बदली भएर जाँदा, ट्रान्सफर जाँदा फेरि अर्कोलाई हामीले बुझाउँदा, फेरि प्रोसेसमा मिटिङ गर्दा, यसले गर्दा अलिकति ढिलाइ भएको यो रिजल्ट। अनि यो रिजल्ट चाहिँ हामीले अब अहिले फेरि हालमा अस्ति पनि हुन सक्ने थियो, मैले अस्ति नै गर्नेवाला थिएँ, फेरि त्यति नै बेला मैले मेरो एउटा ट्रेनिङ एडमिनिस्ट्रेटिभ ट्रेनिङमा म जानु पर्यो र त्यसले गर्दा पनि अलिकति यो ढिलाइ भयो। र फेरि हालैमा हाम्रो पिएस सर पनि चेन्ज हुँदाखेरि चाहिँ उहाँसँग फेरि अब कन्सर्न हामीले लिनुपर्छ डिपार्टमेन्टल सबै कुरो, र यही कारणले गर्दा चाहिँ अहिले हामीले अब रिजल्ट हाम्रो मोटामोटी सबै तयारी भएर पनि हाम्रो प्राय हुन थालेको छ। र यसको हामी चाहिँ यो यत्रो साल बादमा अब भने एउटा युग भन्दा पनि ज्यादा भनौँ न, 12 वर्षमा एउटा युग भन्छौँ, त्यो युग भएर पनि गएर पनि 15-16 वर्ष बादमा आज हामीले यो प्रमोसनको जुन चाहिँ एक्जाम गराएर रिजल्ट हुँदैछ। र यसमा हामीले 1 तारिकदेखि चाहिँ हामीले बिचमा गर्नु पनि अप्ठ्यारो, अब यो 25-26देखि गर्दा के अरे 24-22मा गर्दा पनि यो एउटा अलिकति उनीहरूको सिस्टममा एउटा महिनावारी सिस्टमहरू हुन्छ होइन, बरु 1 तारिकदेखि नै भनेर हामीले योपालि जनवरी 1 तारिकदेखि नयाँ सालको उपहार स्वरूप हाम्रो दिदीबहिनीहरूलाई हामीले यो प्रमोसन गराउँदैछौँ। अनि जसले पनि प्रमोसनमा सफल हुन सके र यो चाहिँ अब डिएमको उसमा थियो, अन्डरमा थियो र प्रमोसन हुन सके उनीहरूलाई बधाई छ। अनि जसले हुन सकेन उनीहरूले पनि मन खिन्न नपार्ने। अब यो द्वार खुलिएको छ, अब यो द्वार खुलिएको छ, हामी जब जब पनि हामीलाई दरकार पर्छ हाम्रो प्रमोसनको कति हुनुपर्ने, कति हाम्रो क्राइटेरिया अझ हाम्रो फुलफिल भएन भने हामी फेरि पनि यो एक्जाम हाम्रो अवश्य हुन्छ। र यसको निम्ति हामी यो टाइम यो महिना हामी भन्न सक्दैनौँ, तर यो दैलो खोलिएको छ, अब यो सिस्टम सुरु भयो यो एक्जामको, हामी यसरी नै हामी सुरु गर्दै जान्छौँ, सबैले नै मौका पाउनेछ।
र अब दशौं अनि अन्तिम खबर आजका लागि। खरसाङमा पनि अगमसिँह गिरीको जन्म जयन्ती पालना गरिएको छ र गोर्खा जनपुस्तकालयको आयोजनामा यो कार्यक्रम गरिएको हो। र गोर्खा जनपुस्तकालयको अध्यक्ष रबिन प्रधानको अध्यक्षतामा यो कार्यक्रम सम्पन्न गरियो। साथसाथमा स्पेसल गेस्ट हुनुहुन्थ्यो साहित्यकार जीबी बरु अनि चिम्नी देउराली समष्टिका सभासद श्याम शेर्पा र अन्य धेरै व्यक्तित्वहरू हुनुहुन्थ्यो। र यसरी नै खरसाङमा पनि भव्यताका साथ अगमसिँह गिरीको जन्म जयन्ती पालना गरिएको देखियो। र योहरू चाहिँ थियो आजको टप 10 न्युजहरू। तपाईहरुलाई हाम्रो टप 10 न्युजहरू आजको चाहिँ कस्तो लाग्यो भनिदिनुहोस् कमेन्टमा। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई मोटिभेसन अवश्य दिनुहोला। आजलाई छुट्टिन्छु, फेरि भोलिको नयाँ न्युजहरू लिएर उपस्थित हुने नै छु। Thank you so much.